यहाँ इक्वेसन अफ पाराबोला जसको भर्टेक्स चाहिँ के छ त? एचके, एचके भर्टेक्स हैन। पहिला हामीले 0 0 भर्टेक्स पढ्यौँ, अब यहाँ चाहिँ एचके भर्टेक्स। यो चाहिँ एक्स एक्सिस छ, यो चाहिँ के छ? Y axis. अब यसको यहाँ चाहिँ भर्टेक्स भी, यसको कोअर्डिनेट कति छ? यक्स, एचके छ, एचके कोअर्डिनेट भनेपछि जिरोबाट यो चाहिँ कति डिस्टेन्स, ओरिजिनबाट यो चाहिँ यदि हामीले यहाँ चाहिँ यहाँबाट एच र यहाँबाट के गरे लिएपछि यहाँ चाहिँ एचकेमा कतिमा पुगिन्छ? यो भर्टेक्स एचकेमा पुगिन्छ। अब यो भर्टेक्सबाट ए डिस्टेन्समा के छ? ए डिस्टेन्समा फोकस छ, यो एफ हो फोकस, एफ डिस्टेन्समा फोकस छ भनेपछि यसको कोअर्डिनेट कसरी लेख्न सकिन्छ हैन? यो यहाँसम्म एच जिरोबाट यो ओरिजिनबाट यो भर्टेक्ससम्मको डिस्टेन्स, ओरिजिनबाट भर्टेक्ससम्म डिस्टेन्स एच छ हैन, यहाँ एच डिस्टेन्स आइपुग्यौँ। अब यहाँदेखि यहाँसम्म ए डिस्टेन्स छ भने यसको कोअर्डिनेट कति हुन्छ? एच प्लस ए, किनभने यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एच छ ओरिजिनबाट हैन, एच डिस्टेन्समा छ हैन, एच डिस्टेन्स। अनि यहाँबाट अब ए डिस्टेन्समा हिँडेपछि यो होरिजेन्टल मुभमेन्ट भयो, एच प्लस ए भयो, के भयो। अनि अब यो चाहिँ भर्टेक्सबाट फोकस ए डिस्टेन्समा छ भनेपछि यो भर्टेक्सबाट उति नै डिस्टेन्समा के हुन्छ? डाइरेक्ट्रिक्स हुन्छ, फिक्स्ड लाइन। डाइरेक्ट्रिक्सको कति डिस्टेन्समा छ? यो ए डिस्टेन्समा छ, यहाँबाट यहाँसम्म ए डिस्टेन्स छ। अब यहाँबाट हेरौँ, यो ओरिजिनबाट यो एच भयो, अनि यो दुई बिचको यो दुईटा, यो चाहिँ डाइरेक्ट्रिक्स र भर्टेक्स, यो दुईटा बिचको डिस्टेन्स ए नै हुन्छ, किनभने यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के हुन्छ? इक्वल हुन्छ, ए भयो। यहाँदेखि यहाँसम्म एच छ, यो चाहिँ के भयो? ए भनेपछि यो डिस्टेन्स कति हुन्छ? एच माइनस ए। हामी के भन्न सक्छौँ भने डाइरेक्ट्रिक्स यो ओरिजिनबाट एच माइनस ए को डिस्टेन्समा छ, एच माइनस ए को। त्यसैले अब यहाँ चाहिँ एच माइनस ए को डिस्टेन्स भयो भने यसको कोअर्डिनेट कति हुन्छ? एच माइनस ए हुन्छ हैन, एच माइनस ए हुन्छ। अथवा यहाँदेखि यहाँसम्म एच छ, यहाँदेखि यहाँसम्म एच छ हैन, अनि यहाँदेखि यहाँसम्म कति हुन्छ? एच हुन्छ। यो यति ए भएपछि यो डिस्टेन्स कति भयो? एच माइनस ए भयो, एच माइनस ए भयो। त्यसैले यो डिस्टेन्स कति हुन्छ? एच माइनस ए हुन्छ हैन। अनि यो चाहिँ एच भएपछि यहाँ चाहिँ के हुन्छ? एच माइनस ए हुन्छ। यता चाहिँ के हुन्छ? यो यहाँबाट यो डिस्टेन्स कति हुन्छ? एच माइनस ए हुन्छ, एच माइनस ए हुन्छ। यो डिस्टेन्स कति हुन्छ? एच माइनस ए। अनि ओरिजिनबाट डाइरेक्ट्रिक्स कति डिस्टेन्समा टाढा छ? एच माइनस ए। त्यसैले फोकस के हुन्छ? एच प्लस ए हुन्छ। अनि के भयो? इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ? अब यो वाइ एक्सिससित प्यारलल, ए सरी, वाइ एक्सिससित प्यारलल, वाइ एक्सिससित प्यारलल डाइरेक्ट्रिक्स भयो भने डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ? X equal to h minus a हुन्छ, किनभने यो डाइरेक्ट्रिक्स नि, यो डाइरेक्ट्रिक्स चाहिँ एच माइनस ए को डिस्टेन्समा छ, एच माइनस ए को डिस्टेन्स, एच माइनस ए को डिस्टेन्समा छ। त्यसैले डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ? एच माइनस ए हुन्छ। र एक्सिस, यो पाराबोलामा यो पहिलो लाइन चाहिँ के हो? भर्टेक्स र फोकसलाई जोड्ने लाइनले के भन्छ? एक्सिस अफ पाराबोला। यो चाहिँ के? Axis of parabola. अब यो चाहिँ इक्वेसन के हुन्छ त? यो चाहिँ प्यारलल टु के छ? Parallel to x axis. त्यसैले यसको इक्वेसन के हुन्छ? Why equal to something. त why equal to के डिस्टेन्समा, त्यसैले why equal to के भयो? भर्टेक्स चाहिँ एच के भनेकै छौँ हैन। र यहाँ चाहिँ हामीले ट्यान्जेन्ट ड्र गर्यो भने, यो भर्टेक्समा ट्यान्जेन्ट ड्र गर्यो भने त्यो चाहिँ के हुन्छ? एक्स इक्वल टु एच हुन्छ। यदि हामीले यहाँ चाहिँ ट्यान्जेन्ट ड्र गर्यो भने, भर्टेक्समा ट्यान्जेन्ट ड्र गर्यो भने यसको इक्वेसन के हुन्छ? यो why axis त प्यारलल हुन्छ, त्यसैले इक्वेसन why, र यो चाहिँ कति डिस्टेन्समा छ? एच डिस्टेन्समा, त्यसैले x equal to h is the के हुन्छ त? Equation of tangent. अब सेम त्यस्तै तरिकाबाट यहाँ चाहिँ हामीले यहाँ चाहिँ एच के मान्यौँ, यो भर्टेक्स एच के हो। अब यो ए डिस्टेन्समा चाहिँ यतातिर पर हैन, ब्याकवर्ड ए डिस्टेन्समा के छ त? यो फोकस, यहाँबाट त्यसरी नै डिस्टेन्समा डाइरेक्ट्रिक्स छ।
अब त्यसैले यो चाहिँ यहाँ चाहिँ यो एच छ भने अब यहाँबाट हेरौँ, यो ओरिजिन भयो भने यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ के हो त? एच हो। भनेपछि यो ए डिस्टेन्स चाहिँ यता पछाडि सरेपछि यो चाहिँ कति हुन्छ? एच माइनस ए हुन्छ। यति चाहिँ कति हुन्छ? यो ए डिस्टेन्स छ लियो भने अब हैन यसको कोअर्डिनेट कति हुन्छ? यो चाहिँ कति हुन्छ? यो ए डिस्टेन्स पछाडि सरेको छ भने एच माइनस ए भयो। किनभने अब हामीलाई त यसको कोअर्डिनेट निकाल्नको लागि हैन यो कति डिस्टेन्समा छ, एक्स डिस्टेन्स कति छ, एक्स डिस्प्लेसमेन्ट, होरिजेन्टल डिस्प्लेसमेन्ट यो चाहिँ कति हुन्छ? यति। यो पुरै एच छ भने यहाँदेखि यहाँसम्म यो चाहिँ हैन यो एच के भएपछि यो चाहिँ एच छ, अनि यो ए भएपछि यो चाहिँ के हुन्छ? यहाँसम्मदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? एच माइनस ए। त्यसैले यसको कोअर्डिनेट कति हुन्छ? यसको एच माइनस ए हुन्छ र यसमा कुनै चेन्ज आउँदैन। यो के भन्छ? एच माइनस ए के भयो। र यो ए डिस्टेन्स छ भने यो चाहिँ के हुन्छ? अब यहाँदेखि यहाँसम्म एच छ, ओरिजिनदेखि यहाँसम्म एच छ, अनि ए डिस्टेन्स बढेपछि एच प्लस ए अनि प्लस के हुन्छ? के हुन्छ, एच प्लस ए प्लस के। त्यसैले यहाँ चाहिँ फोकस के हुन्छ? फोकसको कोअर्डिनेट कति हुन्छ? एच माइनस ए के भयो हैन। र डाइरेक्ट्रिक्स यसको इक्वेसन के हुन्छ? यो त why axis त प्यारलल छ, त्यसैले एक्स इक्वल टु समथिङ हुन्छ। एक्स इक्वल टु अब यो कति डिस्टेन्समा छ ओरिजिनबाट, यो कति डिस्टेन्समा गयो? यो यहाँदेखि यहाँसम्म एच डिस्टेन्स, योदेखि ए, एच प्लस ए हैन। यो कोअर्डिनेट कति हुन्छ? एच प्लस ए हुन्छ। अनि यसको इक्वेसन कति हुन्छ? X equal to h plus a, x equal to h plus a, किनभने यो एच प्लस ए को डिस्टेन्समा छ, त्यसैले यसको इक्वेसन कति हुन्छ? एच प्लस ए हुन्छ। अनि एक्सिस कति हुन्छ? एक्सिस कति हुन्छ? यो चाहिँ प्यारलल टु के हुन्छ? Parallel to x axis, y equal to something. त कति कोअर्डिनेट कति डिस्टेन्समा चाहिँ के को डिस्टेन्स why equal to के भयो, अनि भर्टेक्स एच के भयो। अनि यदि हामीले यहाँ चाहिँ ट्यान्जेन्ट ड्र गऱ्यो भने equation of tangent at vertex के हुन्छ? Parallel to y axis, y axis त प्यारलल हुन्छ, त्यसैले why x equal to के हुन्छ? H, x equal to h नै भयो। अब हामीले यहाँ चाहिँ एउटा अपवार्ड डाइरेक्सनमा भएको एउटा यो पाराबोलाको इक्वेसन यो कसरी निकाल्न सकिन्छ हैन। यो हामी के के लेख्छौँ? यहाँ चाहिँ एच के भयो, एच के भयो हैन। अनि अब यहाँ चाहिँ ए डिस्टेन्स यहाँ छ, यताबाट ए डिस्टेन्स, अनि ए डिस्टेन्स मुनि छ, त्यसैले यो चाहिँ भर्टिकल डाउनवार्ड अनि एच जस्ताको त्यस्तै के माइनस ए भयो। अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स के छ? ए। र यो जति टाढा छ नि त्यति नै टाढा यो फोकस, यो चाहिँ मुनि, यो चाहिँ डाइरेक्ट्रिक्स हुन्छ हैन। यो चाहिँ के हुन्छ? एक्सिस अफ पाराबोला हुन्छ, एक्सिस अफ पाराबोला। अब यो एच भएपछि यो पनि एचै हुन्छ, किनभने there is no change in के अरे होरिजेन्टल हैन, भर्टिकलमा चेन्ज भएको छ। यो ए भएपछि अब यहाँसम्म त के छ हैन, यहाँदेखि यहाँसम्म एच भयो, यो के भयो, अनि ए बढेपछि के हुन्छ? के प्लस ए हुन्छ, के प्लस ए हुन्छ हैन। त्यसैले फोकस के हुन्छ? एच के प्लस ए हुन्छ। डाइरेक्ट्रिक्स के हुन्छ? अब यो चाहिँ के हुन्छ डाइरेक्ट्रिक्स? यो लाइन डाइरेक्ट्रिक्स हो, किनभने भर्टेक्सको अगाडि हुन्छ डाइरेक्ट्रिक्स। इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ हैन? प्यारलल टु एक्स एक्सिस, त why equal to something, त why equal to के हुन्छ? K minus a, y equal to k minus a। अनि एक्सिस के हुन्छ? यो प्यारलल टु के छ? प्यारलल टु why axis. त्यसैले यसको इक्वेसन के हुन्छ? X equal to h, x equal to h, x equal to h हुन्छ, x equal to h हुन्छ, x equal to h, x equal to h भएपछि के हुन्छ? एक्सिस। अनि भर्टेक्स एच के भयो। अनि यदि हामीले यहाँ चाहिँ ट्यान्जेन्ट ड्र गऱ्यो भने इक्वेसन अफ ट्यान्जेन्ट कति हुन्छ? Why equal to के हुन्छ, why equal to के। अब त्यसै गरिकन अन्तिमको एउटा छ, यो पनि हेरौँ। यो चाहिँ एउटा पाराबोला डाउनवार्ड छ हैन, भर्टिकल्ली डाउनवार्ड छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए छ, यहाँदेखि यहाँसम्म के छ? ए माथि हैन। अनि यहाँ चाहिँ यो चाहिँ डाइरेक्ट्रिक्स भयो, त्यसैले यो एच एच तिनटैको एच एउटै हुन्छ, coordinate x no change in x coordinate। यो चाहिँ के मुनि छ भने के हुन्छ? के माइनस ए हुन्छ। ए माथि छ भने के हुन्छ? केमा ए जोड्यो, के प्लस ए हुन्छ। त्यसैले फोकस के हुन्छ? फोकस के हुन्छ? एच अनि के माइनस ए हैन। यो चाहिँ a distance, a distance up र ए डिस्टेन्स डाउन हैन। त्यसैले के हुन्छ? H equal to k minus a। यो चाहिँ फोकसको कोअर्डिनेट भयो।
र यो डाइरेक्ट्रिक्स के हुन्छ? यो प्यारलल टु के छ? Y axis, parallel to y axis भनेपछि एक्स इक्वल टु के हुन्छ, होइन? डाइरेक्ट्रिक्स के हुन्छ? प्यारलल टु के हुन्छ? यो directrix parallel to x axis। त्यसैले के हुन्छ? Y equal to k plus a, y equal to k plus a हुन्छ। एक्सिस के हुन्छ? एक्सिस चाहिँ यो होइन, एक्सिसको parallel to x equal to h भयो, एक्सिस अफ पाराबोला। अनि भर्टेक्स के हुन्छ? एच के हुन्छ। र यदि हामी यसमा ट्यान्जेन्ट ड्र गऱ्यौँ भने यसको इक्वेसन कति हुन्छ? एक्स एक्सिस त प्यारलल, एक्स एक्सिस प्यारलल भने why equal to के हुन्छ? के हुन्छ? Why equal to के? यदि हामीले यहाँ चाहिँ ट्यान्जेन्ट ड्र गऱ्यौँ भने हामीले यो तिनवटा कुरा चाहिँ यो चाहिँ यसको फिगरबाट रिकगनाइज गर्न सक्छौँ।